नेपाल मेरो घर, राजै नेपाल मेरो थर, राजै नेपाल मेरो घर। धन्यवाद सबैलाई।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ online video magazine jpthk.com। Top mountain taekwondo डोजाङले हङकङमा आयोजना गरेको गीत गुन्जन साँझको निमन्त्रणालाई स्वीकार गरेर नेपालबाट यस कार्यक्रमको लागि आउनुभएका चर्चित लोकगायक राजु परियार आज हामीसँग हुनुहुन्छ। उहाँसँग म छोटो कुराकानी गर्न चाहन्छु। सर्वप्रथम त राजुजी, यहाँलाई हाम्रो यस अनलाइन भिडियो म्यागजिनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद प्रवीणजी।
हजुर, यहाँ हङकङ तेस्रो पटक आउनु भएको छ होइन? यहाँले पहिलो, दोस्रो र तेस्रो यहाँले के भिन्नता पाउनुभयो?
हङकङ एउटा नेपालको सबै कुरा हेर्दाखेरिमा नेपालीहरू विशेष गरी आश्रित भएर बस्ने एउटा ठाउँ, त्यसैमाथि पनि नेपाली कल्चरलाई नजिकबाट निहालिरहेको ठाउँ जस्तो लाग्छ मलाई। त्यस कारणले पनि तेस्रो पटक पनि यतिकै सफल भएँ म, त्यसमा ढुक्क छु।
जस्तै यहाँले भर्खरै यहाँ कार्यक्रम सम्पन्न भयो, यहाँले थुप्रै खालको गीत गाउनुभयो, दर्शकहरू निकै नाचे होइन? तर यहाँनिर यहाँले जानकारी पनि दिनुभयो कि पहिलो पटक चाहिँ तपाईँले आधुनिक गीतको एल्बम च्यालेन्ज भन्ने चाँडै नै बजारमा ल्याउँदैछ भन्नुभएको छ र तपाईँलाई हामीले चिन्दाखेरि लोकगायनको राजा, एउटा लोकगीत क्षेत्रको एउटा किङ नै भनेर चिनिन्छ होइन? तर तपाईँ लोकगीत क्षेत्रलाई अलिकति छोडेर आधुनिकतर्फ लाग्नुको खास कारण चाहिँ?
म लोक बेसमै रहेर आउने हो।
हजुर, हजुर।
मैले त्यो जग बिर्सेर आउने होइन, त्यही जगमा टेकेर आउने हो। त्यस कारणले आधुनिक र लोकमा केही फरक छैन। र पनि एउटा के छ भने लोकगीत गाउने कलाकारहरूले, गायकहरूले, विशेष गरी गायक गायिकाहरूले चाहिँ आधुनिक गीत गाउन सक्दैन भन्ने जुन एउटा च्यालेन्ज छ, त्यसलाई मैले ठाडो खरो रूपमा चाहिँ उतारेको छु यसमा चाहिँ, त्यति मात्रै हो।
परिरहेछु म तिम्रै भर, म तिम्रै भर, आजकल तिम्रो के छ त खबर, चञ्चले यो मन, दुई मुटुको भेट हुने चाहना, पुरा गर्देऊ मनकामना। म तिम्रै भर, म तिम्रै भर, आजकल तिम्रो के छ त खबर, चञ्चले यो मन, दुई मुटुको भेट हुने चाहना, पुरा गर्देऊ मनकामना। दुई मुटुको भेट हुने चाहना,
लोकगीत र आधुनिक गीतमा के भिन्नता पाउनुभयो?
होइन, गाउने मान्छेलाई त्यो आधुनिक होस्, चाहे त्यो पप होस्, चाहे लोक होस्, चाहे भजन होस्, सबै गायक गायिकालाई चाहिँ त्यति असजिलो चाहिँ छैन।
जस्तो यहाँसँग अहिले समय छैन, हामी यहाँसँग भविष्यमा पनि कुराकानी गर्नेछौँ। हाम्रो हङकङको दर्शकवृन्दहरूको लागि यो पालि आउँदा तपाईँले के कोसेली लिएर आउनु भएको छ?
मैले खासै केही पनि ल्याएको छैन, केवल मेरो स्वर बचाएर ल्याएको छु, तपाईँहरूको लागि हो है। त्यति नै हो, अरू खासै।
यहाँले हाम्रो लागि छोटो समय दिनुभयो, भविष्यमा पनि यहाँसँग फेरि कुराकानी गर्नेछौँ। आज यहाँको छोटो समयको लागि धेरै धेरै धन्यवाद।
प्रवीणजीलाई पनि एउटा कुरा के मेरो सुझाव छ भने, तपाईँ जस्तो मान्छेहरू अब नेपाल फर्किएर केही गर्नुपर्छ, किनभने तपाईँको जुन यस्तो प्रवीणजीको ट्यालेन्ट जुन देखियो र विशेष गरी देशमा भन्दा विदेशमा बढी प्रतिभा रहेछन् जस्तो मलाई महसुस भइरहेको छ। छिटो फर्किनु होला नेपाललाई, नेपाली मिडियालाई केही टेवा पुर्याउनु होला, मेरो यही शुभकामना।
हुन्छ, यहाँको सुझावलाई म ध्यानमा राख्नेछु। त्यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ, thank you. हस्, thank you very much.